कार्यकर्तामाथि आक्रमण भए एमाले विरुद्ध देशैभरि प्रतिवाद गर्ने प्रचण्डको चेतावनी। पुष्पकमल दाहाल प्रचण्डलाई महेश बस्नेतको चेतावनी। स्याल बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ, त्यसो नगरे हुन्छ। जनयुद्धका सहयात्रीलाई प्रचण्डको आह्वान। फरक फरक हुँदा ज्ञान प्राप्त भयो, पुनः एक बनाऊ। केपी शर्मा ओली तानाशाह बनेर आत्मप्रशंसामा रमाइरहेका छन् नेता रामचन्द्र पौडेल। केपी शर्मा ओलीको दासत्व स्वीकार्नु 10 नेताको गम्भीर भुल भएको छ नेता झलनाथ खनाल। देशैभरि एमालेसँग प्रतिवाद नगरी चुनाव कुनै पनि हालतमा जित्न सकिँदैन पुष्पकमल दाहाल प्रचण्ड। माओवादी नेता प्रचण्डलाई नेत्रविक्रम विप्लवको प्रस्ताव, जनताको पक्षमा सँगै लडौँ। र अहिले बाबुराम र विप्लवजी ज्ञानी हुनुभएको छ, म पनि ज्ञानी भएको छु, सँगै अब जनताको लागि लड्छौँ पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जनताको पक्षमा सँगै लड्न प्रस्ताव गरेका छन्। प्रचण्डले पार्टी एकताका लागि नेकपा लगायतका दलसँग पहल भइरहेको बताइरहेका बेला विप्लवले भने अहिलेकै अवस्थामा सहकार्य सम्भव नभएको भन्दै जनताको पक्षमा सँगै लड्न प्रस्ताव गरेका छन्। बनेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले प्रचण्ड र बाबुराम भट्टराईले आफ्नो देश र जनताको बारेमा फैसला लिने बेला दिल्लीका मालिकसँग साँठगाँठ गरेपछि विद्रोह गर्नु परेको बताएका छन्। उनले गणतन्त्र दलालहरूको व्यवस्था भएको समेत बताएका हुन्। कार्यक्रममा मोबाइल सेवा प्रदायक कम्पनी एनसेलप्रति निकै आक्रामक देखिएका विप्लवले एनसेल लुटेर सस्ता भएको आरोप लगाएका छन्। काङ्ग्रेस एमाले माओवादी एनसेलले पालेको उनको आरोप रहेको हो। कार्यक्रममा वैज्ञानिक समाजवाद स्थापित गरेरै छड्ने उद्घोष सहित प्रचण्डलाई विप्लवले प्रस्ताव राख्दै जनताको पक्षमा सँगै लडौँ भन्दै यस्तो प्रस्ताव राखेका छन्। दर्शकबिन, यता भने अहिले बाबुराम र विप्लवजी ज्ञानी हुनुभएको छ, म पनि ज्ञानी भएको छु भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धकालका सहयात्रीलाई पुनः एकताका लागि आह्वान गरेका हुन्। पार्टी सम्बन्ध सम्पर्क सामान्य विशेष प्रदेश समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले फरक फरक रूपमा माओवादी जनयुद्धका सहयात्रीले खास रूप ज्ञान प्राप्त गरेकाले अब एकै ठाउँमा उभिनुपर्ने जोड राखेका छन्। अध्यक्ष दाहालले जनयुद्धका नेताहरू नेत्रविक्रम चन्द मोहन वैद्य र डाक्टर बाबुराम भट्टराईसँग पार्टी एकताका लागि छलफल सुरु भएको समेत जानकारी दिएका छन्। अध्यक्ष दाहालले जनता र पार्टी कार्यालय ठिक ठाउँमा भएको र आफूहरू बिग्रिएको बताउँदै अब देश र जनताको हितका लागि पनि एकता गर्नुपर्ने जोड दिएका छन्। उनले भने अहिले बाबुराम पनि ज्ञानी हुनुभएको छ, विप्लवजी पनि ज्ञानी हुनुभएको छ, म पनि ज्ञानी भएको छु। जनता र कार्यकर्ता बिग्रिएका होइनन्, उनीहरू ठिक ठाउँमा छन्। अब फर्केर आत्मसमीक्षा गर्ने जनतामा जानुपर्छ भन्दै उनले अभिव्यक्ति दिएसँगै जताततै हंगामा पैदा भएको छ। उनले नयाँ आधारमा ज्ञानी सहित सबै कम्युनिस्टहरू नयाँ एकतामा आउने विश्वास व्यक्त समेत गरेका छन्। अध्यक्ष दाहालले आफूले देश र जनताको हितलाई केन्द्रमा राखेर नेकपा एमालेसँग पार्टी एकता गरेको भए पनि केपी शर्मा ओलीका कारण त्यो सम्भव नभएको उल्लेख गरेका छन्। एमालेसँग पवित्र उद्देश्यका साथ एकता गरेको भए पनि केपी शर्मा ओली छलछाम धोकाबाडी धोकाको खेल खेल्ने भएकाले केपी शर्मा ओली कम्युनिस्ट आन्दोलन र मुलुक सङ्कटमा पारेको अध्यक्ष दाहालको भनाइरहेको छ। अवस्था ठिक नदेखेपछि आफूले आफ्नै पार्टीभित्र विद्रोह गर्नुपर्नेको उल्लेख गर्दै उनले आफू कुनै पनि लोभमा नपर्ने समेत बताएका छन्। अध्यक्ष दाहालले एमालेको फैसलाले भ्रमको पर्दा गर्दै जनतालाई सही तथ्य सूचना दिन, जनतालाई एकीकृत गर्न समेत पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विदेशीको इसारामा चल्ने व्यक्ति भएको आरोप लगाएका छन्। अन्य राष्ट्रिय केन्द्रीय स्थायी कमिटिको प्रथम पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीमा दक्षिणपन्थी अवसरवाद र व्यक्तिवाद भएको पनि उनले आरोप लगाएका छन्। झलनाथ खनालले ओलीको त्यही गलत प्रवृत्तिलाई 10 भाइले स्वीकार गरेको पनि आरोप लगाएका छन्। केपी शर्मा ओलीको दासत्व स्वीकार गर्नु उनीहरूको गम्भीर भुल भएको समेत खनालको भनाइरहेको छ। त्यस्तै उनले ओली विसर्जन र विखण्डन गरी कम्युनिस्टलाई समाप्त गर्ने गलत कामका नायक भएको समेत आरोप लगाएका छन्। अन्य राष्ट्रिय भ्यूमा पनि केपी शर्मा ओलीका नवमण्डलीहरूलाई परास्त गर्नुपर्ने उनले बताएका छन्। नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साख्या, घनश्याम भूषाल, योगेश कुमार भट्टराई लगायतका नेताहरूले अन्तिममा आएर माधव कुमार नेपालको साथ छोडेका थिए भने खनालले टेलिफोन मार्फत सम्बोधन गरेका थिए। दर्शकबिन, यसैबीच यता राजनैतिक र सङ्गठनिक प्रतिवेदन तथा विधान संशोधन प्रस्ताव पारित गर्दै आज नेकपा एमालेको विधान महाधिवेशन सकिने भएको छ। अहिले बिहान 8 बजेदेखि नै बाँकी रहेका 5 समूहले सुझाव प्रस्तुत गर्नेछन् भने आज प्रदेश नम्बर 2 गण्डकी प्रदेश उपत्यका विशेष कमिटी, सम्पर्क सामान्य कमिटी र जनसङ्गठन तथा प्रवासका समूह नेताले 3 वटै प्रतिवेदनमा आफ्नो समूहका तर्फबाट सुझाव राख्ने भएका छन्। प्रजातान्त्रिक प्रतिवेदनमाथि प्राप्त सुझावमा पार्टी अध्यक्ष ओलीले संगठनिक प्रतिवेदनमा महासचिव पोखरेल र विधान संशोधनमा उपमहासचिव पौडेलले जवाब दिने भएका छन्। उनको जवाबपछि सुधार गर्नुपर्ने कुराहरू ग्रहण गर्दै आजै राजनीतिक प्रतिवेदन, संगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव पारित गर्ने एमालेको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशैभरि नेकपा एमालेसँग प्रतिवाद नगरी आगामी चुनाव जित्न नसकिने बताएका छन्। शनिबार पार्टीको सम्पर्क सामान्य विशेष प्रदेश समितिले ललितपुरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले एमाले नेता कार्यकर्ताको प्रतिवाद नगरी आगामी चुनाव जित्न नसकिने निष्कर्ष निकालेका हुन्। त्यसैगरी अध्यक्ष दाहालले एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने केपी शर्मा ओलीको हातमा नेतृत्व छ र उनले फेरि एकचोटि माओवादीलाई सखाप गर्ने रणनीति लिएका छन्। ओलीले 1.5 वर्षभित्र हामी सरकारमा जान्छौँ भनेका छन्। देशैभरि एमालेसँग प्रतिवाद नगरी चुनाव जितिँदैन उनले बताएका छन्। प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफूले धेरै दुःख र कष्ट गरेको समेत बताएका हुन्। मैले पाँचौँ वर्ष प्रधानमन्त्री दिँदा खाइन तर 1.5 वर्षका लागि प्रधानमन्त्री खाइदिनुहोस् भनेर शेरबहादुरजीलाई धेरै पटक भनियो। उहाँलाई धेरै दुःख गरेर प्रधानमन्त्री हुन तयार पारियो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेलाई जाली फटा पार्टी भनेकोमा एमालेका नेता महेश बस्नेतले सोस प्रकट गरेका छन्। एमालेमा अध्यक्ष केपी शर्मा ओली निकट मानिने उनले प्रचण्डले त्यही दिन यता दिइरहेका विवादित विज्ञप्तिलाई अभिव्यक्तिलाई लिएर आपत्ति प्रकट गरेका छन्। प्रचण्डले केही दिन यता एमाले जस्तो जाली फटा पार्टीले हामीलाई हेप्न खोजेको छ, तिनको सातो खाने हो भनेर प्रचण्डले दिएको अभिव्यक्तिप्रति नेता महेश बस्नेतले आक्रोश पोख्दै न्यु नखोज्न चेतावनी दिएका छन्। स्याल बुढो भए भिर खोज्छ, मान्छे बुढो भए भने न्यु खोज्छ भन्दै नेता बस्नेतले अगाडि भनेका छन्। एमालेलाई कमजोर नबनाई अरू पार्टीले चुनाव जित्न सक्दैन भन्ने कुरा आजको यथार्थ हो। समकालीन नेतृत्वमा नेकपा केपी शर्मा ओलीको शिखर व्यक्तित्व सबैका लागि डाहा र ईर्ष्याको विषय बनेको छ। प्रचण्डका पछिल्ला अभिव्यक्ति हेर्दा उहाँमा ठूलो डिप्रेसन देखिन खोजिँदैछ उनले बताएका छन्। बस्नेतले प्रचण्डमाथि विगतमा गरेका हत्या हिंसाको पश्चाताप देखिन थालेको पनि बताएका छन् भने विगतको हत्या, हिंसा, भ्रष्टाचार र आतंककारी गतिविधिको पश्चाताप तथा भविष्यमा हुन सक्ने सजाय र दुर्गतिको आकलनले प्रचण्ड विक्षिप्त भएको देखिन्छ उनले भनेका छन्। एमालेको सभावित विजय यात्राबाट उनी आतंकित भएको समेत उनले आरोप लगाएका छन्।
नेता बस्नेतले एमाले आफ्नो बाटोमा हिँडिरहेको पनि बताएका हुन् भने प्रचण्ड कमरेड एमाले आफ्नो बाटोतिर निरन्तर हिँडिरहन्छ, बाधा अड्चन गर्न आउनेलाई पन्छाएर हिँड्छ, सक्षम छ। उनले थपेका छन्, तपाईँको धम्की हात्तीलाई भुसुनाले टोके जस्तै हो, एमाले फु गर्दा तपाईँको धम्की धुलोमा विलिन हुन्छ भन्दै उनले कट्याक्ष समेत प्रहार गरेका छन्। प्रचण्डबारे महेश बस्नेतले स्याल बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ भन्दै निकै नै खतरनाक रूपले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज आइतबार बस्दैछ। बैठकमा पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको नामका लागि विषय छलफल हुने बताइएको छ। यसैबीच यसअघि शनिबार बसेको स्थायी समितिको बैठकमा मन्त्री परिषदमा सहभागी हुने सदस्यका बारेमा कुनै छलफल नभएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। हिजोको बैठकपछि उनले भनेका थिए, आज त्यसबारेमा कुनै छलफल नभएकोले आज बैठक हुने उनले बताएका छन्।